आज एउटा महत्त्वपूर्ण दिनमा उपस्थित भएका छौँ। हामीले एउटा युगलाई पार गर्दै नयाँ युगमा प्रवेश गरेका छौँ। आजको दिनदेखि हामीले आज यो वडा नम्बर 5 मा हाम्रा स्वास्थ्य संस्थाहरू पोषण मैत्री युक्त स्वास्थ्य संस्था हुन् भनेर यतिका मान्छेहरूको बीचमा तपाईहरुलाई साँची राखेर घोषणा गरेका छौँ। अब यो घोषणा भइसकेपछि र घोषणा नहुँदाको अवस्थाको बीचमा जरुर भिन्नता आउनुपर्छ। यदि त्यसो भिन्नता आउन सकेन भनेपछि यो पोषण मैत्री स्वास्थ्य कार्यालय घोषणा गर्नुको अर्थ रहँदैन। यस मानेमा तपाईहरुले यसको उपलब्धि खोज्नुपर्छ। त्यसो भए हुनाले यहाँहरूले त्यो कुरामा ध्यान पुर्याउनु हुनेछ भन्ने हामीलाई लागेको छ। हिजोसम्मको हाम्रो स्वास्थ्य कार्यालय र अबदेखिको स्वास्थ्य कार्यालय पोषण मैत्री छ कि छैन भनेर तपाई हामीले हरेक कोणबाट चेक जाँच गर्न सक्छौँ। यदि कुनै क्षेत्रमा हामीले पोषण मैत्री सूचकहरू पुरा नभएको भेट्यौँ भनेपछि तत्काल त्यो विषयमा प्रश्न उठाउन पर्छ र त्यसलाई पुरा गर्न बाध्य पालिका पनि हुन्छ र यो वडा पनि हुन्छ र स्वास्थ्य कार्यालय पनि हुन्छ। अनि त्यसपछि तपाईहरुले पाउने जुन सेवा छ यो कार्यालयबाट त्यो पोषण मैत्री बन्नेछ। त्यसका निम्ति पनि मैले यहाँहरूलाई अनुरोध गर्न चाहेँ। र अब यो सँगसँगै यो वडा पोषण मैत्री घोषणा हुने अभियानमा छ र यो अन्तिम चरणमा गइरहेको छ। आज चाहिँ जिल्ला समन्वयमा मिटिङ चलिरहेको छ र अस्ति हामी यहाँ चाहिँ अनुगमनमा आएका थियौँ। त्यो अनुगमनको अभियानमा, अनुगमनको समयमा उहाँहरूले पोषण मैत्री वडा घोषणाका निम्ति आवश्यक पर्ने सूचकहरू पुरा भएका छन् कि छैनन्, यो अनुसार चाहिँ वडाले काम गरेको छ कि छैन, पालिकाले काम गरेको छ कि छैन, यहाँका स्वास्थ्य कार्यालयहरूले काम गरेका छन् कि छैनन्, शिक्षा के अरे विद्यालयहरूमा त्यो खालको काम भएको छ कि छैन र यो कुराको विषयमा नागरिकहरूलाई जानकारी छ कि छैन, उनीहरूका घर आँगनहरू चाहिँ सूचकभित्र पर्छन् कि पर्दैनन्, त्यहाँ विभिन्न किसिमका सूचकहरू छन्, त्यो अनुसार भएको छ कि छैन भन्ने विषयलाई हेर्न दुई पटक प्रदेशको टिम एक पटक आएर जानुभयो र जिल्ला समन्वयको टिम दुई पटक आएर जानुभयो र आज उहाँहरूले अन्तिम प्रतिवेदन कालिमाटी गाउँपालिकाको 5 नम्बर वडालाई पोषण मैत्री वडा घोषणा गर्नका निम्ति आवश्यक इन्डिकेटरहरू चाहिँ पुरा भइसकेको र यी सूचकहरूमा सम्पूर्ण सूचकहरूमा काम पुरा भइसकेको प्रतिवेदन आज तयार हुँदैछ र त्यो काम सम्पन्न भइसकेको भने हामीलाई जानकारी आउनेछ अनि हामीले यो वडाको मिति घोषणा गर्नेछौँ। यो गते हामी चाहिँ वडा नम्बर 5 लाई पोषण मैत्री वडा घोषणा गर्नेछौँ भनेर तपाईहरुलाई फेरि सूचना आउँछ र त्यसको तयारीका निम्ति तपाईहरु पनि लाग्नुपर्नेछ, यो वडा पनि लाग्छ, स्वास्थ्य कार्यालय लाग्नेछ, हामी पालिका लाग्नेछ। त्यहाँ धेरै कामहरू अझै बाँकी छन्। यो पोषण मैत्री वडा घोषणा गर्ने कुराहरू त्यति सजिलो विषय थिएन र यो छैन पनि। फेरि अहिलेसम्म नेपालमा चाहिँ आधिकारिक रूपमा पोषण मैत्री वडा घोषणा भएको एउटा वडा मात्रै छ, त्यो धनगढी नगरपालिकामा घोषणा भएको छ। अनि योभन्दा पहिले पोषण मैत्री कार्यक्रम कार्यविधि बन्नुभन्दा पहिले डडेलधुराको एउटा चाहिँ दुईवटा डडेलधुराको एउटा नगरपालिकाले दुईवटा वडालाई पोषण मैत्री वडा आफ्नै तरिकाले घोषणा गरेको थियो। त्यो कुरालाई चाहिँ सामान्य प्रशासन मन्त्रालयले मान्यता दिएको छैन कि यो पोषण मैत्री कार्यविधि अनुसार त्यो वडा घोषणा भएको नभएको हुनाले। र हाम्रो जुन चाहिँ वडा छ यो हाम्रो सम्पूर्ण रूपमा चाहिँ नेपाल सरकारको मापदण्ड अनुरूप, कालिमाटी गाउँपालिकाको मापदण्ड अनुरूप र पोषण मैत्री कार्यविधि अनुसार हाम्रा अभियानहरू चलेका छन् र हामीले त्यो सम्पूर्ण इन्डिकेटरहरूलाई पुरा गर्दै हामी यसलाई घोषणा गर्ने अभियानमा लागेका छौँ र त्यो अन्तिम चरणमा पुगेका छौँ। आज स्वास्थ्य कार्यालय घोषणा भइसक्यो। अब यो धनगढी एउटा पहिलो वडा, हाम्रो चाहना के हो त भन्दाखेरि नेपालको दोस्रो वडा घोषणा गर्ने, नेपालको दोस्रो वडाका रूपमा कालिमाटी गाउँपालिकाको यो 5 नम्बर वडालाई पार्ने गरी हामी यो घोषणा अभियानमा लागेका छौँ, यसमा जोडिएका छौँ। देशको दोस्रो हुने बेला हामी प्रदेशको चाहिँ पहिलो हुन खोजिरहेका छौँ। अहिले प्रदेशमा 5वटा पालिकाले चाहिँ नै अभियान चलाइरहेका छन्। अब यो बीचमा समय चाहिँ नै अब उहाँहरूको काम के कति अगाडि बढाउनु भएको छ त्यो हामीलाई जानकारी छैन। हामीले उहाँहरूभन्दा पहिले घोषणा गर्यौँ भनेपछि कर्णालीमा पहिलो हुन्छौँ, अनि त्यसपछि जिल्लामा एक नम्बर त हामी त्यसै भइहाल्यौँ, अहिले कोही पनि कहीँ कुनै पालिकाहरू छैनन्। हामीलाई शङ्का कहाँनिर छ भन्दाखेरि यो पोषणमैत्री वडा घोषणा गरेर प्रदेशको पहिलो हुने कुरा अनि देशको दोस्रो हुने कुरा यो आफैमा महत्त्वपूर्ण कुरा छ। यसलाई कतै चाहिँ फेरि बिचमा चलखेल गरेर हामीलाई चाहिँ पछाडि पार्ने र कर्णालीका अन्य कुनै पालिकाहरूलाई अगाडि पार्ने योजना त्यो डिजाइन प्रदेशतिर बन्न सक्छ कि भनेर हामीलाई चिन्ता छ। यसकारणले हामी यो टाइम जति सक्यो त्यति छिटो यो वडा घोषणा कार्यक्रम गर्ने भनेर त्यो काममा हामी लागिरहेका छौँ। त्यो कुराको यहाँहरूलाई जानकारी बनाए। अब घोषणा गर्दाका बखत हामी अब सभाको नजिकमा पनि आइपुगेका छौँ। अब गाउँसभाको सुरुवात भइसकेको छ, 10 गते बजेट ल्याउनै पर्छ, त्यसको निम्ति हरेक कुराहरूको तयारी गर्नुपर्छ। त्यो एकातिर त्यो महत्त्वपूर्ण काम पनि छँदैछ। फेरि यसलाई ढिला गर्दाखेरि हामी कतै त्यो गणनामा पछि परिने हो कि एउटा दुईटा अरूले घोषणा गरिसके भने हामीले घोषणा गर्नुको अर्थ रहँदैन, अर्थ त रहला तेस्रो चौथो पाँचौँमा पुगिन्छ, त्यो पनि कुरा मिलाउनु छ। त्यस कारणले जति चटारो हामीलाई छ, समयको चाप जति हामीलाई छ, त्योभन्दा अझै चापमा तपाईँहरू पनि हुनुहुन्छ। खेतीपातीको सिजन आइसक्यो, एकातिर धान पाक्न थालिसक्यो, अर्कोतिर अर्को नयाँ धान रोप्ने बेला आउन थाल्यो, अनि आफ्ना घरेसी कामहरू पनि त्यत्तिकै हुन्छन्। अब यो यतातिर यो पोषणमैत्री वडा घोषणातिर लाग्ने कि आफ्नो घर गृहस्थीतिर लाग्ने, तपाईँहरूलाई पनि एउटा चुनौतीपूर्ण बेला छ। हामीले तोकेको बेला म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, एक दिन तपाईँहरूले बिदा लिनुहुनेछ आफ्नो खेती किसानको कामबाट। यो काम पनि तपाईँहरूकै काम हो। त्यहाँ एक दिन तपाईँहरूलाई रेस्ट पनि हुने, एक दिन तलमाथि पर्दैमा खेती बिग्रिँदैन। हेर्नुहोस्, एक दिन ढिलो हुँदैमा केही बिग्रिँदैन, तर यो घोषणा एक दिन ढिला भयो भने, एक दिन अगाडि अर्कोले घोषणा गरिदियो भने हामी दोस्रो नभएर तेस्रो हुन पुग्छौँ, चौथो हुन पुग्छौँ। अब खेतीपातीको काम आज नरोपेर भोलि रोप्दाखेरि त्यहाँ केही बिग्रिन्न। यो कुरालाई यहाँहरूले ध्यान दिनुहुनेछ र हामीले तोकेको समयमा यहाँहरू अलि तामझामसँग हामी त्यो योजना बनाउँछौँ, तपाईँहरूलाई हामीले योजना ट्याक्क बनाइदिन्छौँ। अब त्यो योजना अनुसार तपाईँहरू आइदिनु पर्ने हो, गरिदिनु पर्ने हो। त्यो घोषणाको दिन भनेको खास गरी प्रचार प्रसारको दिन हो, त्यो एउटा उत्सवको दिन हो, त्यो एउटा 5 नम्बर वडामा मात्रै सीमित नरहेर यो राष्ट्रिय अन्तर्राष्ट्रिय दुनियाँसम्म यो 5 नम्बर वडाका गतिविधि र त्यो घोषणा कार्यक्रमलाई पुर्याउने काम हो कि एउटा प्रचारात्मक अभियान पनि हो त्यो। त्यसकारणले त्यहाँ थुप्रै पत्रकारहरू आउनेछन्, थुप्रै मिडियाका साथीहरू आउनेछन्, थुप्रै सङ्घ संस्थाका मान्छेहरू आउनेछन्, राजनीतिक दलका पार्टीका प्रतिनिधि प्रमुखहरू आउनेछन्, विभिन्न कार्यालयका कर्मचारी साथीहरू आउनेछन्, पालिकाका जनप्रतिनिधिहरू, यहाँका क्रियाशील राजनीतिक दलका प्रतिनिधिहरू, 5 नम्बर वडाका आम बासिन्दाहरू त तपाईँहरू त हामीले बोलाउनै पर्दैन, यो तपाईँहरूको आफ्नो कार्यक्रम हो, आफ्नो उत्सवमा तपाईँहरू त्यसै पनि आउनुहुन्छ। त्यस कारणले यो महान काममा तपाईँहरूको भूमिका रहने नै छ, त्यो भूमिकामा अझै सक्रिय रूपमा भाग लिनुहुनेछ भन्ने कुरा यहाँहरूका बीचमा राख्न चाहन्छु। अनि यो विकास निर्माणको विषयमा अघि धेरै साथीहरूले धेरै कुरा भनिसक्नुभयो। अब यो हामीले भनिरहनु पर्ने विषय जस्तो पनि मलाई लाग्दैन। किन लाग्दैन त भन्दाखेरि काम गर्ने मान्छे यिनी हुन्, यिनैले काम गर्छन्, पार्टी मध्येको राम्रो पार्टी यही हो भन्ने कुराको पुष्टि मुखले होइन, तपाईँहरूले भोट हालेर छाप लगाएर प्रमाणित बनाएर हामीलाई दुई पटक दोहोऱ्याएर निर्वाचित गरिसक्नु भएको छ। त्यसमा हामीले तपाईँहरूलाई भनिरहनु पर्ने, तपाईँहरूलाई कुनै खोट लाउनु पर्ने कहीँ केही कारण छैन। अब यो अहिलेको जो पिरियड छ, यो पिरियडमा हामीले कति उपयोग गर्न सक्छौँ यो ठाउँको विकास निर्माणको लागि, तपाईँहरूको सुख दुःखमा साथ सहयोग गर्नका लागि, यो ठाउँलाई अगाडि बढाउनका निम्ति, यहाँको भौतिक संरचनाहरूलाई अगाडि बढाउनका निम्ति अब यहाँ प्रसङ्ग कहाँ जोडिन्छ भन्दा एकातिर भौतिक संरचनाहरू नै हाम्रो पुगिसकेको छैन। हामी मानव विकासको सूचाङ्कमा कसरी अगाडि जाने भन्ने अभियानमा पनि लागिसक्यौँ। यो चाहिँ पोषणमैत्री वडा घोषणा भने मानव सूचाङ्कलाई माथि उठाउने कुरा हो, मानवको चाहिँ जीवन स्तरलाई माथि उठाउने कुरा हो, हाम्रो चेतना स्तरलाई माथि उठाउने कुरा हो, हाम्रो व्यवहारलाई माथि उठाउने कुरा हो, हाम्रो सोच चिन्तनलाई माथि उठाउने कुरा हो र हामी हिजोभन्दा आज अगाडि बढ्ने कुरा हो। भौतिक संरचनाले मात्रै विकास हुँदैन। बाटो बनेको छ, त्यो बाटोलाई उपयोग गर्न सकेनौँ भनेपछि त्यसको अर्थ रहँदैन। त्यसकारण अब भौतिक विकास सँगसँगै मानव विकासलाई पनि अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले यो पालिकाले मानव विकासका कामहरूलाई पनि अगाडि बढाएको छ। अनि यो सडकको कुरा तपाईँहरूले सुनिहाल्नुभयो, अस्ति शिलान्यास गर्यौँ हामीले झिङ्गने चोकदेखि। यो 40 करोडको टेन्डर हो, यो स्वीकृति भएर काम सुरु भइसकेको छ। हिजो अस्तिदेखि अगाडि खन्न सुरु गरिसकेका छ। उसले तोकेको समयमै काम सम्पन्न गर्छु भन्ने प्रतिबद्धता जाहेर गरेका छ। अहिले 5 किलोमिटर चाहिँ नै पिच गर्ने हो र अगाडिको डबल कटिङको स्तर उन्नतिको काम गर्छ। यो नियमित निरन्तर आइरहने योजना हो। फेरि यो रणनैतिक सडक अन्तर्गतको योजना भएको हुनाले कहिले धेरै आउला कहिले थोरै आउला, तर पैसा प्रत्येक वर्ष आइरहन्छ। यो बाँकेमा गएर जोडिने हो चपरगौरीमा। हाम्रो अहिले यो रुट पनि तपाईँको गुइयाबारी जोडिसकेको छ। अब थोरै समस्या कहाँ छ भने अगाडि आम्बासदेखि अगाडि जो खर्कवार जाने क्षेत्रमा आरक्षी एरिया छ, त्यो आरक्षी एरिया पनि हाम्रो भूगोलभन्दा अब बाँकेको भूगोल त्यहाँ बढी पर्छ। बाँकेका साथीहरू पनि लागिरहनु भएको छ। तर त्यो भूगोलमा आरक्षीको कारणले एउटा सङ्कट पैदा भएको छ। त्यसका कारणले मात्रै यो बाटोको ट्र्याक खुल्न सकेको छैन। यो बाटोको ट्र्याक खुलिसक्यो भनेपछि अब बबई जोडिने कुरा त जोडिसक्यो। अब बबई पुल भएर त हामी आवत जावत गर्न सक्छौँ। यताबाट त अहिले पनि हामी गाडीमा आवत जावत गरिरहेका छौँ। यो बाटो जोडियो भनेपछि हामी चाहिँ विभिन्न समयमा विभिन्न तरिकाले भ्रमणमा गएका यहाँ थुप्रै साथीहरू छौँ। पूर्वतिर जान्छौँ, कहिले कहिले पश्चिमतिर जान्छौँ। अब त पश्चिमतिर पनि भ्रमण आउन थालेका छन् मान्छेहरू। तपाईँहरूले कति ख्याल गर्नु भएको छ? अस्ति एउटा म्याग्दीको टोलीलाई मैले त्यहाँ चाहिँ कालीमाटीमा भेटाएँ एउटा गाडी। उहाँलाई सोधेँ तपाईँहरू कहाँबाट आउनुभयो भनेको, हामी भ्रमणमा आएका थियौँ, फर्किन लाग्छौँ भन्नुभयो उहाँहरूले। त्यहाँ पनि बसेर अलिअलि सामान्य हेरफेर गर्नुभयो। अब हामी किन भ्रमणमा जान्छौँ भन्दा इलाम भन्दा बित्तिकै हामी हुरुक्क हुन्छौँ। त्यो इलामका चिया बगानहरू, ती रमणीय डाँडाहरू, त्यहाँको चाहिँ अर्ग्यानिक खानपिनहरू, त्यहाँको चाहिँ विकास निर्माण, त्यहाँको चाहिँ प्राकृतिक सौन्दर्य हेर्न हामी लालायित हुन्छौँ र त्यहाँ पुग्छौँ। अनि त्यसपछि भेरेटार भनेर अर्को प्रख्यात ठाउँ छ। अनि यता चाहिँ पाखरीबासतिर चाहिँ कृषि अनुसन्धान केन्द्रका निम्ति प्रख्यात छ। यसपटक हामीले बनाइदिउँ न पोषणमैत्रीका निम्ति यो वडालाई प्रख्यात। त्यसो गर्दै गर्दा फेरि मानौ एउटा ग्रुप आयो, भ्रमणमा आयो, पोषणमैत्री वडा हेर्न आयो। ऊ हेर्दै जाँदाखेरि बास बस्ने अवस्था आयो। अब बास बस्न लायकका हाम्रा घरहरू छन् कि छैनन्? उनीहरूलाई आवश्यक परेको, उनीहरूलाई चाहना गरेको खुवाउने चिज हामीसँग छ कि छैन? अनि तिनीहरूले गोजामा बोकेर ल्याएको पैसा खर्च गर्ने ठाउँ बनाइदिनु पर्ने छ हामीले। त्यसो गरेनौँ भनेपछि आन्तरिक पर्यटन विकास हुन सक्दैन, हाम्रो आर्थिक स्थिति माथि उठ्न सक्दैन। अब विभिन्न तरिकाले हाम्रो चाहिँ खानपिन पशु मात्रै नभएर हाम्रा उत्पादनहरूलाई बढाएर आवश्यक परेको बेला हामीले मान्छेले चाहना गरे अनुरूपको बास बस्न, खाना बस्नको व्यवस्था गर्ने खालको वातावरण पनि तयार गर्नुपर्छ। त्यतातिर पनि हाम्रो ध्यान जानुपर्छ। विकास भन्न बित्तिकै बाटो बन्ला, स्कुल बन्ला, स्वास्थ्य कार्यालय बन्ला, भोलि चाहिँ पार्क बन्ला, बन्ने चिज सबै बने, तर आफूसँग आउने आम्दानीका स्रोतहरू छैनन् भनेपछि त्यो विकासको कुनै अर्थ हुँदैन। तपाईँ हाम्रो जीवनस्तर पनि माथि उठ्नु पर्यो, आर्थिक स्तर पनि माथि उठ्नु पर्यो। जसको जब आर्थिक स्थिति माथि उठ्छ, एउटा नारा छ नि अहिले हाम्रो, सुखी नेपाली समृद्ध नेपाल। त्यो कति बेला सुखी बन्छ, कति बेला समृद्ध हुन्छ भन्दा सुखी त्यति बेला मात्रै हुन्छ जति बेला उसले चाहना गर्ने सम्पूर्ण चिजहरू आफ्नो उसले चाहिँ त्यो उपयोग गर्नका निम्ति सम्पूर्ण त्यो क्षमता आफूमा राख्दछ भने त्यो त्यति बेला सुखी हुन्छ। समृद्ध कति बेला हुन्छ त भन्दाखेरि सम्पूर्ण चिजले परिपूर्ति भइसक्यो भनेपछि ऊ समृद्ध हुन्छ। हामीले चाहिँ इच्छा चाहना गरेका कुराहरू पूर्ति गर्ने हामीसँग स्रोत छैन, साधन छैन, हाम्रो क्रय क्षमता छैन भनेपछि हामी सुखी हुन सक्दैनौँ। यही कारणले त्यही कुरा पुरा गर्नका निम्ति हामी अहिले विदेश गइरहेका छौँ। विदेश नत्र किन जानु पर्यो र त्यहाँ? त्यो पैसा कमाउनु हो नि त। पैसा कमाएर आफ्नै आवश्यकताहरू पुरा गर्नका लागि हामी त्यहाँ पुगेका छौँ। त्यस्ता खालका सम्भावनाहरूको खोजी गर्दै अब हामीले आफ्नै देशभित्र सम्भावनाको खोजी गर्नुपर्छ, आफूभित्र पनि सम्भावनाको खोजी गर्नुपर्छ र सबै त्यो बाटोमा लाग्नुपर्छ सकारात्मक सोच सहित। अस्ति हामी यो भ्रमणमा अब अनुगमनमा आउँदै गर्दा धेरै कुराहरू उठे। अब हामीले अहिले नमुनाको रूपमा बनाएका छौँ करेसाबारी। अहिले चाहिँ त्यो देखाउनका लागि बनाइएको छ, यो अभियान पुरा गर्नका लागि बनाइएको छ। के हामीले करेसाबारी बनाएका छौँ त्यहाँ छ भनेर सिकाउनका लागि बनाइएको छ। त्यो सिकाएर हामीलाई पोषण प्राप्त हुँदैन। पोषण प्राप्त हुनका लागि त्यो खानुपर्छ, खानका लागि अलिक धेरै बनाउनु पर्यो। अब त्यसको क्षेत्र अलिक बढाउनु पर्यो। कम्तीमा चाहिँ 8 आना 4 आना जग्गामा चाहिँ तरकारी रोप्ने वातावरण बनायो भनेपछि हामीलाई आवश्यक पर्ने तरकारी सधैँलाई पुग्छ। यो अभियान पनि अब सञ्चालन गर्नुपर्छ र यसलाई निरन्तरता दिनुपर्छ। अघि कुरा उठे, यहाँ थुप्रै कुरा उठे। यो घोषणा भइसकेपछि भोलि सरसफाइ शौचालय मुक्त के अरे दिशामुक्त गाविस घोषणा गरे जस्तै त हुँदैन कतै भन्ने कुरा उठे। यो त्यस्तो हुँदैन। यो किन हुँदैन त भन्दाखेरि यो वडा घोषणा गर्नुभन्दा पहिले रणनैतिक योजना पास गर्नुपर्छ। त्यो रणनैतिक योजनामा के हुन्छ त भन्दाखेरि 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्षसम्म अब यो घोषणा भइसकेपछि के के गर्ने भन्ने योजना बन्छ त्यहाँ। त्यो योजना बनिसकेपछि त्यसलाई पास गरेपछि मात्रै यो वडा घोषणा हुने हो। अनि त्यो रणनैतिक योजना पास गर्नु भनेको त्यसपछि पनि हामीले यी काम गर्नेछौँ भनेर प्रतिबद्धता जाहेर गरे हो। अनि त्यो पास भइसक्यो भनेपछि बाध्य भएर भोलिका दिनहरूमा यो कार्यक्रमलाई अगाडि बढाउन निरन्तरता दिइरहनु पर्ने हुन्छ। त्यसकारणले यो घोषणा भइसक्यो भने केही हुँदैन कि भन्ने कुरा चिन्ता नगर्नुहोस्, हुन्छ, यसको निरन्तरता यसले पाउँछ। त्यसो भए हुनाले यसले निरन्तरता पाउने कुरामा तपाईँहरू ढुक्क हुनुहोस् र जुन अभियानका साथ, जुन उत्साहका साथ तपाईँहरू लाग्नु भएको छ यसलाई मर्न नदिनुहोस्। यो कुनै कसैलाई देखाउनका निम्ति मात्रै नभएर हाम्रो जीवनसँग जोडिएको विषय पनि छ। अब नजिकै चाहिँ त्यहाँ पार्क बन्दैछ पछाडि, त्यसको काम पूर्णता भयो भनेपछि दिनमा 2-4 वटा ग्रुप मात्रै त्यहाँ घुम्न आयो भने पनि यहाँको आर्थिक स्थिति धेरै अगाडि जान्छ। यहाँको मान्छेहरूको चाहिँ जुन चाहिँ जीवन छ त्यो त्यसै माथि जान्छ। अब यी यस्ता कुराहरूलाई अगाडि बढाउनका निम्ति पालिका लागिरहेको छ, अगाडि बढिरहेको छ। हाम्रा बाटाघाटाहरू जो नेटवर्कमा जोडिनु पर्थ्यो त्यो जोड्ने काम पनि हामीले गरिरहेका छौँ। अब एउटै चिन्ता छ, यो बाँके कहिले जोडिन्छ भन्ने कुरा। योदेखि त हामी पनि आफू पनि हुकिन थालेका छौँ, लागिरहेका छौँ, जोडिँदैन। अब हामीले गरेर हुन्थ्यो भनेपछि ड्याङ्गै एक वर्षको बजेटै हालिदिन्थ्यौँ, त्यहाँ अब अर्को कारणले रोकिएको छ। त्यो कारण हामीबाट हाम्रो पहुँचभन्दा बाहिर छ। तैपनि हामी अब त्यसलाई चाहिँ रोजगारको कार्यक्रम मार्फत चाहिँ मान्छेलाई काम बनाएर हुन्छ कि के कसरी हुन्छ, कम्तीमा ट्र्याकभरि खोल्यौँ, साना गाडी हिँड्नेभरि बनायौँ भने पनि यसले एउटा नयाँ कायापलट हुने देखिन्छ। यो कुरा तपाईँहरू सबैले बुझेका छौँ, सबै लागेका छौँ। अहिले त कुनै पार्टी मात्रै नभएर यहाँ सबै पार्टी पनि लागेका छन् यो विषयमा। यो एउटाको पार्टीको मात्रै एजेन्डा बनेको छैन अहिले जिल्लामा। सबै पार्टीले अब यो कालीमाटीलाई हेर्ने दृष्टिकोण पनि बदलिएको छ। पहिले जुन हामीलाई हेपेर हेर्ने, पिछडिएको तरिकाले हेर्ने जुन दृष्टि थियो, अहिले उनीहरू लोभिन्छन् कालीमाटीलाई हेर्दाखेरि। अस्ति त्यो भ्रमणमा के अरे अनुगमनमा आएको बेला पनि कुरा गर्नुभयो धेरैले। अलि अगाडि जानुभयो भने तपाईँ मकै खानी टन्न भएका छन्, खेत खेत हरिया छन्, बोरी फलेको छ, सिमी फलेको छ, काँक्रा फलेको छ।
खोलामा माछा मारेर जाबोभरि कोर्काभरि माछा बोकेर हिँड्छ मान्छे। अनि त्यसपछि चाहिँ तपाईँको पानी प्रशस्त छ, वल्लो साइड पल्लो साइडमा खेतहरू हराभरा छन्, बाटाघाटा खुलिरहेका छन्, गाडी घोडा कुदिरहेका छन्, मान्छेमा अलिअलि रौनक देखिन्छ, फरक देखिन्छ। अनि मान्छे अब ओहो यो त पहिलेको भन्दा त धेरै बदलियो छ, धेरै परिवर्तन भएछ, अब यसलाई अझै अगाडि बढाउनु पर्यो भन्नेतिर लाग्नु भएको छ उहाँहरू पनि। त्यसकारणले सबै मान्छे सकारात्मक तरिकाले अगाडि बढ्यो भनेपछि देश निर्माण गर्न चाहिँ त्यति लामो समय लाग्दैन। अबको लडाइँ भनेको हाम्रो राजनीतिक लडाइँ सकिसकेको छ यो देशमा। तपाईँहरूले कसरी बुझ्नु भएको छ? यो देशमा हिजो चाहिँ राजाले गर्न दिएन, राणाले गरी खान दिएन भनेर बहुदल ल्याइयो, बहुदलमा पनि भएन भनेर गणतन्त्र ल्याइयो। अब योभन्दा थप ल्याउनु पर्ने नयाँ व्यवस्था केही पनि छैन। व्यवस्था आइसक्यो, नियम कानुन नीति कार्यविधि सम्पूर्ण चिज राज्यमा बनिसकेका छन्। अब त्यसलाई प्रयोग गर्ने र आफ्नो काम गर्ने, देश निर्माण गर्ने, आफ्नो जीवन पनि बनाउने, सँगसँगै देश निर्माण पनि गर्ने अभियानमा यो देश लागेको छ। तर पनि राजनीतिक आवधिक निर्वाचन त भइरहन्छ। आवधिक निर्वाचित हुँदाखेरि जनताले छान्ने कुरा, जनताले जनताको चाहना अनुरूप नेतृत्व प्रदान गर्ने कुरा त्यो छँदैछ। तर जसले नेतृत्व लिएको हुन्छ अर्को अवस्था नआउँदासम्म उसले जनताका निम्ति काम गर्नुपर्छ। काम गरिरहेका छन्, विभिन्न तहका सरकारले आफ्नो आफ्नो काम गरिरहेका छन्, प्रदेश सङ्घ स्थानीय तहले, र यहाँ पनि हामीले हाम्रो काम गरिरहेका छौँ। अब के गर्यौँ के गरेनौँ भन्ने कुरातिर म जाँदिनँ, त्यो तपाईँहरू भक्तभोगी हुनुहुन्छ। यसकारण यो अभियान अत्यन्त सकारात्मक छ, राम्रो अभियान छ। अहिले चाहिँ यहाँ हाम्रो छिमेकी वडाका अध्यक्षज्यूहरू पनि आउनु भएको छ। यहाँ त बोल्नु भएन, उहाँहरू लोभिनु भएको छ। ओहो यो कार्यक्रम त अब हाम्रो वडामा पनि आइसकेदेखि सुरु गर्नु पर्यो भन्ने उहाँले सोचिसक्नुभयो। किनभने यहाँ देख्नुभयो, कति त सुन्नुभयो होला, आज त प्रत्यक्ष देख्नुभयो, अझ त्यो घोषणा दिनको तामझाम देख्नुभयो भने अब तछाड मछाड हुनेछ। अब कसले अब दोस्रोमा को जान्छ वडाको यो पालिकामा हामीलाई छान्न ढौने अवस्था आउने देखिया छ। तपाईँहरू भाग्यमानी हुनुहुन्छ, धेरै कारणले भाग्यमानी। यो कार्यक्रमले मात्रै होइन, अरू अरू कारणले पनि। तपाईँले पाएको जो वडा अध्यक्ष जनप्रतिनिधि यहाँ पाउनु भएको छ नि, यतिको एक्टिभ मान्छे त सायद हामीमा कोही पनि छैन कि जस्तो लाग्छ। खट्ने मामलामा निस्वार्थ तरिकाले खट्नु भएको छ। साँच्चीकै यो 5 नम्बर वडा बनाउने भनेर लाग्नु भएको छ। अहिले चाहिँ एकछिन यहाँ छ भने आवश्यक पऱ्यो भने उहाँ हात्तीदमार पुगिसक्नुहुन्छ, मामाथि चाहिँ कालचे डाँडा पुगिसक्नुहुन्छ। कसैलाई काखा कसैलाई पाखा कहीँ गरिया देखिया छैन। म त चाहिँ आफ्नो तहबाट साथीहरूको सबैका काम कुराहरू बुझिरहेको हुन्छु नि, सबैलाई मिलाएर लिनु भएको छ, तपाईँहरूलाई मिलाएर लिनु भएको छ। आज यो कार्यक्रम गर्दै गर्दा कसैले चाहिँ उहाँको नराम्रो नेगेटिभ कुरा गरेन, डरले होइन होला नि, त्यो राम्रो कामै गरे हुनाले देखेरै त भन्नुभयो होला, सबैले स्याबासी गर्नुभयो। त्यही स्याबासीमा स्वरमा स्वर मैले मिलाएको होइन, फेरि मैले पनि देखेरै अनुभव गरेरै हेरेरै उहाँ ठिक हुनुहुन्छ भने हो। र हामीले यो वडा छान्दा पनि हामीले केही आधार बनाएरै छानेका थियौँ। उहाँ स्वास्थ्य कर्मी भएको कारणले छान्या होइन कि यो स्वास्थ्य कार्यालयले राम्रो काम गरेका कारणले अरू कालीमाटीका 10वटा स्वास्थ्य संस्था मध्येमा सबैभन्दा स्वास्थ्य कार्यालयभित्र राम्रो काम गरेको स्वास्थ्य कार्यालय यो बालुवाको स्वास्थ्य कार्यालय, यसको 22वटा इन्डिकेटरभित्र उसले धेरै कामहरू पुरा गरिसकेको, अलरेडी पुरा गरिसकेको हुनाले थप काम गर्न सजिलो हुने भए हुनाले एउटा पोइन्ट त्यसलाई आधार बनाइयो। अर्को चाहिँ अब यो कहाँबाट सुरु गर्दा ठिक हुन्छ त, फिट हुन्छ त भन्दाखेरि यो एउटा मध्यबिन्दु जस्तो पनि हो हाम्रो पालिकाले। उतातिर अरू दुईटा वडा छन्, यतातिर तिनवटा वडा छन्। यहाँबाट गरियो भने यतातिर पनि सन्देश प्रवाह हुने, अगाडि पनि सन्देश प्रवाह हुने, त्यसले पनि महत्त्व राख्यो। अनि अर्को कुरा यो भूगोलले पनि सपोर्ट गर्यो। यो सबै कुराले यता यसलाई चाहिँ छान्दाखेरि उपयुक्त हुन्छ भन्ने निष्कर्ष निकालेर यसलाई छानेर हामी अगाडि बढेका हौँ। अहिले झन्डै 2 वर्ष हुन थाल्यो।
सबै साथीहरू लाग्नु भएको छ, खट्नु भएको छ। यो जो जति खट्नु भएको छ अझ यतिले पुग्ने छैन, यसलाई घोषणा गरेर पनि पछिसम्म खटिरहनु पर्नेछ। तपाईँहरू सबै 5 नम्बरका कर्मचारी साथीहरू, शिक्षक साथीहरू, जनप्रतिनिधि साथीहरू, आमा बुवा, दाजुभाइ जो जो यो कार्यक्रममा संलग्न हुनुभएको छ, प्रत्येक परिवारहरूलाई गाउँपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र यो स्वास्थ्य कार्यालयमा खट्नुभएका चाहिँ सम्पूर्ण टिमलाई फेरि पनि म हार्दिक हार्दिक धन्यवाद।